नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य खबर सहित उपस्थिति हुने गर्दछौँ। सही क्रममा आज पनि उपस्थिति भएका छौँ। अब ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। नागरिक उड्डयन प्राविधिकरण टुक्र्याउन काङ्ग्रेसले गर्यो प्रधानमन्त्रीमा ध्यान आकर्षण। चितवनमा मान्छे आक्रमण गर्ने बाघ 16 घण्टापछि नियन्त्रणमा। इरानको डिफेन्स र माइडेक्सिन्ट सामु जवाफविहीन नेपाल। 60 वर्षदेखि एउटै स्वादमा नेभीको बिस्कुट। 121 प्रहरी युनिटको माग, कम्तीमा 17,000 जनशक्ति आवश्यक। चीनको नाका जोड्ने सडकलाई प्राथमिकताका साथ राखेका छौँ, प्रधानमन्त्रीको निर्देशन। गौतम बुद्ध क्रिकेट रङ्गशाला छिट्टै सुरु हुँदैछ काम निर्माण, ठेकदारले झार्न थाले मिसिन धमाधम। प्रधानमन्त्रीको निर्देशन, 2 लेनभन्दा साना सडक नबनाउनुहोस्। बिमाको रकम लिन आफ्नै पसलमा आगो लगाए, पोल खोलेपछि पक्राउ। कालो पुलमा युवक मृत भेटिए, श्रीमती सहित 2 जना पनि पक्राउ। करार कि स्थायी भन्नेमा कुरा नमिलेपछि रोयल टाइगर क्यासिनोमा कर्मचारीमाथि आन्दोलन। 22 क्रिकेटरलाई बन्द प्रशिक्षणमा बोलाइयो। प्युठानमा 2 जनामा हैजा भेटियो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कमलबहादुर शाह नियुक्त। म कार्यक्रम प्रस्तुता विनोद शाह। यतिन्जेल हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। गौतम बुद्ध क्रिकेट रङ्गशालाको छिट्टै सुरु हुँदैछ काम निर्माण, ठेकदारले झार्न थाले मेसिन। चितवनको भरतपुर निर्माणमा रोकिएको 3 वर्षपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न ठेकदारले पूर्व तयारी सुरु गरेका छन्। भक्तपुर महानगरपालिका 15मा बन्दै गरेको रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न थालेपछि बीचमा आर्थिक समस्या रोकिएको थियो। आर्थिक समस्याले गर्दा अहिले भरतपुर महानगरपालिकाको नयाँ ठेक्का लगाएपछि निर्माणको जिम्मा पाएको हिमालयन कालीकुञ्च बीबीआर जेभीले निर्माणपूर्वक तयारी सुरु गरेको छ। रङ्गशाला निर्माण स्थलमा साइट अफिस स्थान गर्ने, मैदानको सरसफाइ गर्ने जस्ता काम गरिरहेको निर्माण कम्पनीले आवश्यक उपकरण पनि ल्याइसकेको छ। निर्माणका लागि आवश्यक बालुवा, गिटी र इँटा तथा रडको ल्याब परीक्षण सुरु गरिएको बीबीआर निर्माण कम्पनीका अध्यक्ष विकास गौतमले जानकारी दिएका छन्। उनले महानगरपालिकाबाट प्राप्त नक्सा र डिजाइनको अध्ययन गरिसकेको र अर्को हप्ताबाट सिमेन्टको काम सुरु गर्ने बताएका छन्। काम गर्ने तथा सल्लाह दिनका लागि भारतको कलकत्ताबाट विज्ञलाई नेपाल बोलाएको गौतमले बताएका छन्। सुरुमा बाँकी रहेका पिल्लर भन्ने तथा प्याराफिट ढलानका कामहरू अगाडि बढाउने गौतम बुद्धले जारी राखे अनुसार आवश्यक निर्माण सामग्रीहरू उपलब्ध गराउने सब कन्ट्र्याक्टरहरूसँग छलफल गरिरहेका उनले बताएका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका नाकाहरू जोड्ने सडक खण्डहरू प्राथमिकताका साथ निर्माण अघि बढाउन निर्देशन दिएका छन्। आइतबार सडक विभागले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले किमथाका नाका जोड्ने सडक निर्माणका लागि प्राथमिकतामा राख्न निर्देशन दिएका हुन्। किमथाकाको बाटोलाई कालोपत्रे डबल लेनको बनाउनुस्, त्यो सडक खोला खोला आउँछ, सबै मौसमका लागि त्यो बाटो सहज छ, उनले भने, बाँकी काम गर्न थालिहाल्नुहोस्। प्रधानमन्त्री ओलीले चीनसँगको कोरला नाका जोड्ने बेनी जोमसोम कोरला जाने सडक सबैजसो मौसमका लागि र प्रतिकूल नभएर भए जस्तो हुँदैन, त्यसैले त्यहाँ चीनको भन्सार पोस्ट भवन र सुरक्षामा राखिएको छ, जसले उनले भनेका छन् सबै मौसम मान्छेहरू बस्न सक्ने ठाउँ हो। केही समयपछि ओलाङचुङ गोलाबाट 3 किलोमिटर सुरुङ बनाउँदा चीनको पारी सीमा बजारसम्म पुग्न सकिने प्रधानमन्त्री ओलीले बताए। भोलि भोलि गएर त्यो प्राविधिक अपमान गर्न नसकियोस् र भन्ने इन्जिनियरका साथ हिसाब किताबले काम गर्न उनले निर्देशन दिएका छन्। यसैगरी पोखरा 6 लेकसाइड स्थित मुक्तिनाथ सपिङ सेन्टरमा आगोलागी भएको छ। स्याङ्जाको आँधीखोला वार्ड नम्बर 4 का सुजन गतराले सञ्चालन गरेको सपिङ सेन्टरमा भएको आगोलागीबाट 1.5 करोड रुपियाँको क्षति भएको प्रहरीले निष्कर्ष निकाल्यो। गतहराले 4 वर्षदेखि मदिरा तथा किराना सामग्री पाइने सपिङ सेन्टर खोलेका थिए।
घटनापछि उनले इन्भर्टर सर्ट भएर आगो लागेको बताएका छन्। शङ्का लागेपछि प्रहरीले अनुसन्धान थाल्यो। त्यस क्रममा व्यवसायमा निरन्तर घाटा भएपछि बिमाको रकम दाबी गर्ने उद्देश्यका साथ आफैले आगो लगाएको खुलेको छ। प्रहरीका अनुसार आगो लागेको घटनापछि इन्भर्टर बिक्री गर्ने पसलमा र पसल धनीलाई भेटेर जसले इन्भर्टर सर्ट भएर आगो नलाग्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले पनि घटना बुझेपछि विद्युत सर्ट नभएको जानकारी दिएको छ। आफैले आगो लगाएको हुन सक्ने प्रहरीको आशंका पनि छ। तर गतराले बिमा नगरेको र बिमा गरेको पैसा अनुसार सबै असुल्ने दाउका साथ यो काम गरेको उनले दावी गरेका छन्। हिमालयन इन्सुरेन्समा बिमा दावी गर्दै निवेदन दिए। उनले 2 करोड 10 लाख रुपियाँको बिमा गरेका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लियो। पसल नचलेको सामान पनि ठूलो मात्रामा सर्ट राख्यो र घर भाडाको विषयमा विवाद रहेको र आर्थिक व्यवहार बिग्रिँदै गएपछि बिमा दावी गर्ने उद्देश्यले आगो लगाएको बयानमा दिएका छन्। गतहराको पवन नेपालले सहयोग गरेको पाइएको छ। कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका हुन्। पवनले पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना गरेको 2 वर्षपछि महाधिवेशन केन्द्रित भएको छ। तसर्थ समितिमा चलिरहेको रासपाको बन्द कार्यशाला क्लोज क्याम्पले शनिबार 2082 वैशाखको दोस्रो साता प्रथम महाधिवेशन गर्न केन्द्रित समितिलाई सुझाव दिएको छ। कार्यवाह महामन्त्री कविन्द्र बुर्लाकोटी भन्छन्, केन्द्रीय समितिले क्लोज क्याम्पको तयारी गरेको छ, मितिलाई अनुमोदन गर्दछ। गत मङ्सिरदेखि सुरु भएको रासपाको महाधिवेशन प्रक्रिया सुस्तमा देखिएको छ। 8 महिना लगाएर 365 वडामा अधिवेशन भएको छ। वडा अधिवेशन धेरै नभएकाले त्यसमाथिको तहमा अधिवेशन हुन सकेको छैन। महाधिवेशनको प्रक्रिया छिटो बनाउन कार्यशालाको निर्माण लिएको रासपाका नेताहरूले दावी समेत गरेका छन्। पार्टी संरचना गठन हुन नसकेका कारण अधिवेशन गर्न सहज नभएको रासपाले नयाँ विधिबाट तयारी गर्नुपर्ने बताएको छ। सङ्गठन फास्ट ट्र्याकबाट बनाउने र बनाउनु पर्ने संरचनालाई अधिवेशन उन्मुख गराउने रासपाले जनाएको छ। जिल्ला तदर्थ समिति गठन गर्न जिल्ला संयोजक, उपसंयोजक र निर्वाचन क्षेत्र समितिलाई निर्देशन दिएको छ। त्यसका लागि विधानमा व्यवस्था अनुसार संशोधन गर्ने तयारीमा लागेको हो। विधानमा जिल्ला कार्य सम्पादक समितिको व्यवस्था छ। उक्त समितिमा पालिका सभापति सहित थप 3 जना हुने व्यवस्था छ। तसर्थ समिति बनाउन कठिनाई नभएको विधान संशोधन गरेर पार्टीलाई महाधिवेशन लक्षित गराउने कार्यवाह महामन्त्री बुर्लाकोटीले बताएका छन्। 921 प्रहरी युनिटको माग, कम्तीमा 17,000 जनशक्तिको आवश्यकता। सङ्खुवासभाको मकालु गाउँपालिका 4 कारङमारङमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ। यो नेपालको प्रहरीको सबैभन्दा कान्छो प्रहरी पोस्ट हो। चौकी स्थापनाका लागि माग भए पनि भौतिक संरचना, जनशक्ति लगायत आवश्यक पर्ने आवश्यक कागजातहरू कारागारमा आइसकेका छैनन्। पोस्ट स्थान भयो। स्थानीयको माग अनुसार प्रहरी चौकी स्थापना गर्न नसकिएपछि अस्थायी प्रहरी पोस्ट भए पनि सुरु गरिरहेको डिएसपी घनश्याम श्रेष्ठले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट 2 दिनमै पैदल हिँडेपछि कारमारङ पुगिन्छ। केही घटना भइरहेको इलाका प्रहरी कार्यालयले हेर्दा हेर्दै 6 घण्टाको पैदल दूरी हिँडेपछि बल्ल कारमारङमा पुगिन्थ्यो। पोस्ट स्थापना भएपछि सहज भएको मकालु गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ बताउँछन्। यसअघि मदिरा खाएर हल्ला गर्दै हिँड्ने प्रवृत्ति पोस्ट बसेसँगै कमी आएको उनले बताएका छन्। अहिले उक्त प्रहरी पोस्टमा हवलदार यामेश्वर धिमालको कमान्डरमा 5 जनाको टोली खटाइएको छ। कारमाराङले माग गरेका 1 वर्षमै अस्थायी प्रहरी पोस्ट पाएपछि खार्मीले भने 26 वर्षपछि बल्ल पाएको छ। 11 साउनमा मात्रै खोटाङको दित्तेल रूपाकोट मुजबडी नगरपालिका 11 खामीमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको थियो। 2055 सालदेखि नै प्रहरी चौकी चाहियो भन्दै निरन्तर माग गरिरहेको 26 वर्षपछि बल्ल पाइएको मढुवाईगढी 11 का वडाध्यक्ष इखबहादुर राई बताउँछन्। 2075 खामीमा रहेको च्यापागाङमा पनि सबैले अहिले कसैले पनि रक्सी खाएर होहल्ला नगर्ने र सबै मारपिट कुट गाउँमा त्यस्तो नभएको प्रहरी आएपछि सबै सतर्क रहेको त्यहाँका हाम्रा हवलदारले बताएका छन् र वडा अध्यक्षसँग पनि राम्रै चिनजानी भएर काम गरिरहेको बताइएको छ। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य खबरसहित आउने बाचा गर्दै अहिलेलाई पनि बिदा चाहन्छौँ। हस्त नमस्कार, बाँकी दिन शुभ रहोस्।